हेर, आज यतिका वर्ष भयो, मेरो छोरो 10 दिनको खोसेर असुरले समुद्रमा फालिदियो। यदि त्यो नमरेको भए, असुरले त्यसलाई नमारेको भए तिम्रो जत्रै हुने रहेछ, तिमी जस्तै हुने रहेछ, तिमी जत्रै हुने रहेछ। आज तिमीले बिहे गरेर आएको हो? अँ, बिहे गरेर आएको नि, आजै बिहे गरेको। मेरो छोरालाई पनि बुवाले ल्याउने रहेछ नि दैव। मेरो त भाग्य नै फुट्यो, भाग्य फुट्यो। के गर्नु, यस्तै भोग्नु रहेछ। सन्तान गुमाउने आमाहरूलाई थाहा हुन्छ सन्तान गुमाउँदाको पीडा। होइन माता, म हजुरकै छोरो हुँ, तिमीले भन्यौ यति ठुलो भयो, मलाई आमा बनायो यति ठुलो भयो, साँच्चै हजुरको छोरो हो क्या म? शम्बरासुरले फालिदियो, माछाले खायो, माछालाई जाल हान्दै माझीले पार्यो, अनि चिर्दा बच्चा देखियो। शम्बरासुरको दरबारमा म पुगेँ माछासँगै, अनि यिनै मेरी पत्नीले मेरो लालन पालन गरिन्, हुर्काइन्, बढाइन्। अनि तपाईँको बच्चालाई मार्न खोज्ने, मार्ने प्रयास गर्ने, तपाईँको त्यो कागलाई रित्याउने त्यो दुष्प्रयास गर्ने त्यो असुर छ नि, असुर शम्बरासुर, त्यसलाई मैले मारेर आएँ। झप्प अँगालो मार्नुभयो। वर्षौँसम्मको शोक अब खुसीमा, हर्षमा, आँसु हिजो बिछोडमा, आँसु हिजो शोकमा थियो, आज आँसु फेरि आयो हर्षमा। यसरी गुमेको पुत्र प्राप्ति हो। प्रद्युम्नजी अब द्वारकापुरीमा रहन थाल्नुभयो। भगवानका बाँकी विवाहहरू, अन्य पत्नीका कथाहरू पनि छन्।